आज चाहिँ मैले मेरो बाबुलाई डिनरमा चिकन दिन लागेको, तर सकेसम्म चाहिँ डिनरमा चाहिँ एकदमै लाइट खानेकुरा दिएको राम्रो हुन्छ बच्चालाई। पेट हेभी भएपछि उनीहरू सुत्न सक्दैनन्। तर मैले चाहिँ मेरो बाबुलाई यो हप्तामा मैले चिकन दिएकै थिइनँ, अनि त्यही भएर दिन लाग्दैछु। चिकन लिएँ अनि भेजिसहरू धेरै लिएको छु मैले। गाजर लिएको छु, टमाटर लिएको छु, प्याज, लसुन सबै थोक लिएको छु। अनि त्यसपछि थोरै घिउमा चामललाई मजाले भुटेँ। अनि त्यसपछि सबै भेजिसहरूलाई पनि एकैचोटि मिक्स गरेर राखिदिएँ। अनि त्यसलाई मजाले चलाएर थोरै नुन, थोरै बेसार पनि राखेँ। अनि एक कचौरा पानी राखिदिएँ त्यसमै। अनि सानो ग्यास पारेर चाहिँ मैले एकदम मजाले पाकोस् भनेर छोडिदिएँ। अनि एकदमै राम्रोसँग मैले सानो ग्यासमा पकाएँ। अनि यस्तो भएर पाकेको छ। मेरो बाबुले चाहिँ एकदम मजाले खान्छ अनि उसलाई एकदम मन पनि पर्छ। मैले चाहिँ हप्तामा 2-3 चोटि जति दिन्छु। अनि मेरो छोरा चाहिँ बल खेल्न भएपछि केही चाहिँदैन, खाना खुवाउँदै बल खेलाउँदै बल्ल तल्ल खुवाएँ मैले। बच्चालाई खाना खुवाउन कति गाह्रो हो, बल्ल तल्ल खुवाइसकेको छु। मेरो छोराले चाहिँ त्यति लिएको जति सबै खाइसक्यो। अनि चाहिँ मैले उसलाई 7 बजीभन्दा अगाडि नै खुवाउँछु यसरी चिकनहरू खुवाएको दिनमा चाहिँ।